यस्तो अत्याचार गर्नु त भएन नि। हाम्रो बच्चाले आज पढ्नु भक्तपुर खोपा कलेजमा पढ्थ्यो, आधी पढ्यो, आधी पढ्नै पाएको छैन छोराले। त्यसै भङ्तारेर हिँडिरहेको।
बिचमै पढाइ छाड्नु पर्यो।
बिचमै छाड्न पर्यो। यस्तो सरकारलाई हामीले भोट कसरी दिने? आज हामीलाई यस्तो रोउँछ सरकारले भने भोट हामी कसरी दिने? भोट माग्न आउँदाखेरि लाठी हान्नु पर्दै पर्दैन हामीले। नेताहरूको छोराछोरी विदेश गएर पढ्छ, हाम्रो राखे हाम्रो सम्पत्ति बेचेको पैसाले हाम्रो बच्चा पढाउँछ नपाउने। यस्तो अत्याचार गर्नु त भएन नि। हाम्रो बच्चाले आज पढ्नु भक्तपुर खोपा कलेजमा पढ्थ्यो, आधी पढ्यो, आधी पढ्नै पाएको छैन छोराले। त्यसै भङ्तारेर हिँडिरहेको।
बिचमै पढाइ।
यो आमाको कुरा सुनेर मेरो आँखाबाट आँसु आयो साथीहरू, थम्नै सकेन। यो आमाको कुरा सुन्नु कि के भन्छ नि, भक्तपुरमा उसको छोरा चाहिँ कलेजमा पढ्थ्यो अरे, आधी पढ्यो आधी पढ्नु पाएन अरे। हामीले आफ्नो जग्गा बेचेर नि छोराछोरीलाई पढाउँछु भन्दा पढाउनु नपाउने, अनि यस्तो सरकारलाई हामीले चाहिँ कसरी भोट हाल्ने त, यस्तो सरकारलाई हामीले चाहिँ कसरी भोट हाल्ने त भन्दै आमा भब्बिएर रोइरहेको छ र नेताहरूको छोराछोरी त विदेशमा पढ्नु जान्छ भनेर भनेको छ। म के भन्छु नि, अब आमा तपाईँको छोरा मात्रै नेपालको हरेकजना चाहिँ अब हरेकजना छोराछोरी पढ्नु पाउँछ आमा। अब किनभने बालेन शाहले जितेको छ, जित्छ बालेन शाहले 100% जित्छ, त्यसको लागि कुनै टेन्सन नमान्नु होला। बालेन शाहले 100% जित्छ, चुनावमा चाहिँ भोट धेरै धेरै नम्बर ल्याइरहेको छ बालेन शाहले नम्बर चाहिँ। अब तपाईँ मात्र, तपाईँ त्यसरी रुनु पर्दैन, तपाईँ मात्रै होइन कि तपाईँको आमा, तपाईँको चाहिँ भनौँ न छोराछोरी मात्रै, अरूको छोराछोरी सबैजना पढ्नु पाउँछ, आफ्नै नेपालमा पढ्नु पाउँछ, रोजगारी नेपालमै पाउँछ, किनकि बालेन शाह जित्दैछ आमा, बालेन शाह जित्दैछ। त्यस कारणले गर्दाखेरि तपाईँ नरुनु होला, तपाईँको आँसु भने एकदम अमूल्य हुन्छ। आमा भनेको धरती आमा भन्छ, आमा जस्तो बाउ पनि हुँदैन, किनभनेदेखि त्यस कारणले गर्दाखेरि काङ्ग्रेस एमाले माओवादी हार्दैछ आमा, त्यस कारणले गर्दाखेरि काङ्ग्रेस एमाले माओवादी हार्दैछ, तपाईँ नरुनु होला। र एकछिन आमा, एकैछिन यो आमाको भिडियो सबैजनाले हेरेर धेरैभन्दा धेरै सेयर र लाइक गरिदिनु होला है साथीहरू। मलाई पनि भावुकै भयो अलिकति।
यस्तो अत्याचार गर्नु त भएन नि। हाम्रो बच्चाले आज पढ्नु भक्तपुर खोपा कलेजमा पढ्थ्यो, आधी पढ्यो, आधी पढ्नै पाएको छैन छोराले। त्यसै भङ्तारेर हिँडिरहेको।
बिचमै पढाइ छाड्नु पर्यो।
बिचमै छाड्न पर्यो। यस्तो सरकारलाई हामीले भोट कसरी दिने? आज हामीलाई यस्तो रोउँछ सरकारले भने भोट हामी कसरी दिने? भोट माग्न आउँदाखेरि लाठी हान्नु पर्दै पर्दैन हामीले। नेताहरूको छोराछोरी विदेश गएर पढ्छ, हाम्रो राखे हाम्रो सम्पत्ति बेचेको पैसाले हाम्रो बच्चा पढाउँछ नपाउने। यस्तो अत्याचार गर्नु त भएन नि। हाम्रो बच्चाले आज पढ्नु भक्तपुर खोपा कलेजमा पढ्थ्यो, आधी पढ्यो, आधी पढ्नै पाएको छैन छोराले। त्यसै भङ्तारेर हिँडिरहेको।
बिचमै पढाइ।